घरमै अब यसको भनौँ न यो केराको गुदी खाइयो, सुन्तलाको नि गुदी खाइयो होइन, यो टमाटरको चाहिँ खाइएन है। अनि मैले यहाँ काँचो दुध र मह पनि लिएछु है। हौ त भिडियो नहुराउनु है, अन्तिमसम्म हेर्नु। मैले त टमाटरसम्म पुगिसकेको थिएँ दल्नलाई, हजुरहरूसँग देखाउँछु नि भ्याइयो। काँचो दुध क्या, गाईको काँचो दुध र मह हालेको थिएँ है मैले यसमा, यो देखिरहेको छ है। मैले माड्नु माडेको मुखमा होइन, मह हालेको थिएँ यसरी। काँचो दुध क्या, दुधा दुधैको गाईको काँचो दुध, गाईको भैँसीको होइन, काँचो दुध र मह, थोरै मह मिसाउने पाए त त्यसमा अलिकति बेसन, अझ अलिकति के अरे कफी क्या, कफी पनि मिसाउने पाएँ। मेरो चाहिँ कफी पनि सकिएको, बेसन पनि सकिएको, के गर्ने हेर्नु न। अनि त्यसले गर्दाखेरि हेर्नु त यो मुखमा चाहिँ मुख नरम, छाला नरम बनाउनको लागि चाहिँ एकदमै राम्रो हजुरहरूलाई घरेलु क्या, घरमै हुने। हामी जस्तो भनौँ न हामी जति उमेरका त कहाँ पार्लर सार्लर जान्छन्, घरै दुःख गरेका छन्, बसेका छन् होइन, बिचरा कहाँ जान भ्याउने है। अनि म जस्तै त हो नि सबै। हेर्नु न, हिजो पानीमा रुझेर घाँस काटेको सबै एलर्जी भएको जस्तो भयो क्या, चिला यतातिर सबै। ल हेर्नु, यस्तो चिला पानीको घाँसले क्या त्यस्तो भयो। अनि त्यहाँबाट चाहिँ यो सुन्तलाको बोक्रा क्या, यो सुन्तला बोक्रा, सुन्तला बोक्रा यस्तरी क्या पुरै यसले पुरै, यसले पनि यसमा पनि त किटाणु मार्ने पिरो खाले हुन्छ नि त। यो चिलाएको ओरेको यो हट्ने क्या, एलर्जी भनेकै चिलाउने त हो नि, चिलाएर एलर्जी हुने त हो नि, फुल्ने त हो नि। मेरो नि एलर्जी भएर हेर्नु नि यहाँ कस्तो भएको छ। यहाँ आमा, यो घाममा घाँस काटेर, घाममा घाम पसिना क्या, त्यो पानी नभने भएर यस्तो भएको। हेर्नु त, म त घरकै दल्छु क्या साथीहरू है। अनि त्यसपछि हेर्नु है, त्यो दलेँ मैले केरा बोक्रा, यो औषधि नहालिकन पकाएको केरा बोक्रा हो है। यसरी भित्रपट्टिबाट क्या, के को पार्लर जान पऱ्यो क्या। अब हेर्नु त, यो दल्दा दल्दै चिला मर्न थालिसक्यो क्या। यस्तो अघि त एलर्जी भएर म त हो चितिमा त यो दल्नै भ्याउँदिनँ क्या मैले है, दल्दै दल्दिनँ त्यत्तिकै। अब यसो खाजा बिहानको ब्रेकफास्ट गऱ्यो अनि घाँसमा कचिया समातेर दौडिहाल्यो। अनि फेरि आएर एकछिन लाइभ बस्यो होइन, अनि फेरि भिडियो बनाउनु थाल्यो। यहाँ आमा नि त हेर्नु त, यहाँ टाटो बसेर घामले हेर्नु त, ल हेर्नु, यो घाम पानीले हिजो त भनिनँ नि, पानी पानी घाँस काटेको यस्तो भयो यो भन्ने कुरो साँची छैन। घरमै म चाहिँ घरकै गर्छु क्या, कहाँ भनेर जाने है, यस्तो राम्रो घरमै हुन्छ। यो फाल्यो गुदी खायो, बोक्रा यसरी दल्यो है। टमाटर छ क्या लास्टमा चाहिँ है साथीहरू, ए काटेको टमाटर घरमै है, काटेर लिएर आएको छु, दुई खक्रेटा पारेको छु है। हरेक चिजमा चाहिँ यो किटाणु मार्ने चाहिँ ऊ हुन्छ क्या सबैमा, यो केरा, सुन्तला, टमाटर होइन, अब मह, काँचो गाईको दुध, एकदमै यो मुखलाई ग्लो हो कि के भन्छ नि, चमक ल्याउनलाई है। तर मेरो चाहिँ त्यति चम्किँदैन होला, तर पनि नरम चाहिँ हुन्छ क्या, यसले नरम हुन्छ। यस्तो नि त है, यस्तो अचम्मै। ला खसो। फेस वास हो कि के भन्नुहुन्छ नि साथी, बल्ल पो सम्झेँ, फेस वास भन्छ नि कि फेस प्याक लाउने के के भन्छन् है। केही लाउनु पर्दैन क्या यसो गरेपछि, केही लाउनु पर्दैन भगवान्, किन लाउनु पर्यो, लाएपछि झन् चिलाएर यो अनुहार यहाँमा भनिहाल्यो। मलाई त झन् क्रिम स्रिमै फाप्दैन क्या, सुक्दै सुक्दैन। क्रिम लगायो भने त झन् यो उठेर यस्तो सबै उठेर जात्रा हुन्छ। बिहा बटुल्न लायो है, जाँदा लाइन्छ नि त, अब छोरछोरीले मेकअप गरिदिन्छन्, यहाँ आमा हुसुस्ती भएर फुल्लिएर आइहाल्छ। काली चाहिँ काली छु क्या है म, यही हाँसोले माया गर्नुभएको छ साथीहरू सबैले, यही हाँसोलाई माया गर्नुभएको छ, अभिनयलाई माया गरिदिनु भएको छ है, भिडियोहरूलाई माया गरिदिनु भएको छ। टिकटक फेसबुकमा, टिकटक र फेसबुकमा चाहिँ फरक हुँदो रहेछ है, लाइक कमेन्टहरू चाहिँ फरक हुँदो रहेछ। त्यही भिडियो टिकटकमा राख्दा कति राम्रा कमेन्ट आउँछ, त्यही भिडियो फेसबुकमा राख्दाखेरि यामा नि त 100मा एक पाउ त नराम्रा आइहाल्छन्, 100मा के अरे 25% नराम्रा, ताइन तुइसा लेखिदिने कि बुझ्दै नबुझिकन लेखिदिने के।
गाह्रो छ हौ, गाह्रो छ। ल हेर्नु, धोराएँ, कस्तो देखियो त साथीहरू, कस्तो भयो त भन्नु त। यहाँ चाहिँ अलिअलि कालो भएन है अझै। ल हेर्नु कस्तो लाग्यो। यही गर्नु है, नफाल्नु क्या चिजहरू नफाल्नु, घरमै छ क्या हाम्रा मुख सफा गर्ने कुराहरू सबै घरमै छ। यो हरि भगवान् घरमै छ है। मेरो भिडियो मन परेदेखि जताततै छरिदिनु होला है। छरिदिनु भन्ने मतलब लाइक कमेन्ट सेयर दिएर जताततै छरिदिनु होला है। यहाँ टमाटर गर्न छ है। बाई साथीहरू।